हेर्नुस् त, मैले बनाएको लप्सीको अचार यस्तो भएको छ। नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म लप्सीको गुलियो अचारको रेसिपी लिएर आएको छु। सुरुमा लप्सीको अचार बनाउनको लागि मैले बजारबाट यो 1 केजी लप्सी किनेर ल्याएको छु। अब म यसलाई बोइल गर्छु, हेर्नुस् है त। यसमा थोरै पानी राख्ने। यो लप्सी मैले राम्रोसँग धोएर राखेको छु। अब यसलाई बोइल गर्छु, हेर्नुस् है त। अब यसलाई म 5-7 मिनट छोपेर बोइल गर्छु, हेर्नुस् है त। हेर्नुस् त, यो लप्सी चाहिँ पाकेको छ, यसरी फुटेको छ। अब म यसलाई एउटा छान्नीको सहायताले पानीबाट निकाल्छु है त। मैले सबै लप्सीहरू बाहिर निकालेँ। अब यो लप्सी पकाएको झोल पनि फाल्नुहुन्न, पछि हामीले यो अचारमा राख्नुपर्छ। त्यसरी म यसलाई एउटा कचौरामा खनाएर राख्छु। यो लप्सीलाई सबै छोडाउँछु है त। यो बोक्रा निकाल्छु अनि यो बोक्रा पनि फाल्नुहुन्न, पछि काम लाग्छ। यसरी छोडाउँदै जान्छु म। हेर्नुस् त, मैले लप्सीको बोक्रा छोडाइसकेको छु। अब म अचार बनाउनको लागि चिनी पगाल्छु है त। हेर्नुस् त, अब म यो फ्राई प्यानमा चिनी पगाल्छु है त। हेर्नुस् त, यो चिनी यसरी पग्लिरहेको छ। यी हेर्नुस् त, चिनी पग्लेर यस्तो कलरको भएको छ। यस्तो कलरले चाहिँ अचारलाई एकदम राम्रो बनाउँछ। चिनी चाहिँ हजुरहरूले स्वाद अनुसार राख्नुपर्छ है त। यसमा थोरै पानी राख्नुपर्छ। यो चिनीमा मैले पानी राखेको छु। अब यसलाई एकैछिन पकाउनु पर्छ, हेर्नुहोस् है त। यसले चाहिँ अचारको कलर एकदम राम्रो बनाउँछ। यो अचार बनाउनको लागि चाहिँ मैले थोरै पेनमा तेल राखेको छु। हेर्नुहोस् त, तेल तातिसकेको छ। यसमा मैले सोप फुलाउँछु अनि जिरा। अब यसलाई एकछिन रातो हुन दिनुपर्छ, पकाउनु पर्छ। अब म यसमा रातो खुर्सानीको धुलो राख्छु। यो रातो खुर्सानीले चाहिँ अचारमा एकदम राम्रो कलर आउँछ। अनि त्यसैमा मैले बेसार पनि राख्छु। अनि यसलाई एकैछिन यसरी चलाउनु पर्छ, हेर्नुहोस् त। अब म यसमा अघि छोडाएर राखेको लप्सी राख्छु है त। अब यसलाई चलाउने। त्यसपछि हामीले नुन राख्नुपर्छ स्वाद अनुसार। अब फेरि यसलाई यसरी चलाउनु पर्छ। अब चाहिँ हामीले अघि बनाएको चिनीको चास्नी राख्नुपर्छ, हेर्नुहोस् है त। अब यसलाई एकैछिन चलाउने। अनि अघि हामीले लप्सी पकाएर राखेको यो झोल थियो नि, त्यो झोल अब यसैमा राखिदिनुपर्छ, हेर्नुहोस् त। यो झोलले चाहिँ अचारलाई एकदम टेस्टी बनाउँछ।
यो अचारलाई चाहिँ एउटा सिसाको भाँडोमा अथवा प्लास्टिकको जारमा सेलाएपछि खन्याएर राख्नुपर्छ अनि 4-5 दिन घाममा सुकाएर राख्नुपर्छ। त्यसपछि यो अचार 1 वर्ष 5-6 महिनासम्म केही पनि हुँदैन, बिग्रिँदैन। यी हेर्नुहोस् त, मैले बनाएको लप्सीको अचार यस्तो भएको छ। नखाए नि खाउँ खाउँ लाग्दो जस्तो, मुखै रसाउने। हजुरहरू पनि यस्तै अचार बनाएर खानुहोला र मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र म छिट्टै अर्को भिडियो लिएर आउँछु। हस् त, धन्यवाद, बाई बाई।